नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम pspnepal.gov.np, radionepalonline.com, radionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ प्राज्ञ साहित्यकार मुकुन्द शरण उपाध्याय। साहित्यकार मुकुन्द शरण उपाध्याय नेपाली साहित्यका एक प्रख्यात व्यक्तित्व हुनुहुन्छ। उहाँ कवि, निबन्धकार, समालोचक तथा भाषाविदका रूपमा चिनिनुहुन्छ। नेपाली भाषाको समृद्धिमा उहाँको उल्लेखनीय योगदान रहेको छ। उहाँले नेपाली साहित्यमा आधुनिक चेतना, समसामयिक विषयवस्तु र भाषा शैलीको समावेश गरी साहित्यलाई गहिरो बनाउनु भएको छ। उहाँका प्रकाशित कृतिहरूमा वरदान उपन्यास विक्रमसम्म 2017 सालमा प्रकाशित भएको थियो। यसैगरी उहाँको मदन पुरस्कार प्राप्त कृति प्राकृत पोखरा खण्डकाव्य विक्रमसम्म 2021 सालमा प्रकाशित भएको थियो। यसैगरी महाभारत सुक्ति विक्रमसम्म 2030 सालमा, धरती र आकाश कविता संग्रह विक्रमसम्म 2034 सालमा, शैली सरिता संस्कृत कविता संग्रह विक्रमसम्म 2034 सालमा प्रकाशित भएका थिए। यसैगरी उहाँका अन्य कृतिमा प्रस्तावना र विवेचना व्याकरण विक्रमसम्म 2043 साल, केलादीघाट परिचय विक्रमसम्म 2021 सालमा, अक्षर प्राज्ञ वर्णविन्यास विज्ञान र व्याकरण 2047 सालमा प्रकाशित भएका थिए। यसैगरी उहाँका अन्य कृतिहरूमा पद्य प्रभा सन् 2009 मा प्रकाशित भएको थियो। साथै उहाँका अन्य कृतिमा व्याकरण चिन्तन, सरल नेपाली शुद्ध नेपाली व्याकरण 2049 सालमा र सरल नेपाली भाषा व्याकरण 2064 सालमा प्रकाशित भएका छन्। उहाँका विभिन्न कृतिहरूमध्ये बालकथा झगडाको ओखती निकै चर्चित मानिन्छ। बंगलादेशको पाठ्यक्रममा समेत यसको अनुवाद भएर समावेश भएको हामी पाउन सक्छौं। उहाँले मदन पुरस्कारका साथै अखिल भारतीय संस्कृत पुरस्कार, नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित कविता महोत्सवमा प्रथम भएर पुरस्कार हासिल गरिसक्नु भएको छ। यस लगायत उहाँले विभिन्न पुरस्कारहरू समेत प्राप्त गरिसक्नु भएको छ। आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँसँग नेपाली साहित्यको वर्तमान अवस्थाको विश्लेषण गर्दै भविष्यका साहित्यिक धाराको मार्गचित्रका बारेमा कुराकानी गर्ने कोसिस गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ प्राज्ञ साहित्यकार मुकुन्द शरण उपाध्यायलाई। प्राज्ञज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
नमस्कार।
अब कार्यक्रमको सुरुवाती चरणमा तपाईको साहित्य लेखनतर्फको यात्रा कसरी अगाडि बढ्यो, एकपटक विगतलाई सम्झौँ न।
मेरो साहित्य यात्रा अलि कच्चै उमेरमा आरम्भ भएको हो। आरम्भमा मैले छन्दमा लेख्न सुरु गरेँ। छन्दमा पनि मेरो चाहिँ सम्झना छ, पहिलो शार्दुल विक्रीडित छन्दमा मैले लेखेको थिएँ र त्यो चाहिँ शुद्ध थियो वा थिएन, सफल भएको थियो वा थिएन, त्यो कुरा अलि धेरै आशा गर्दिनँ म, तर त्यसले मलाई आफ्नो परिवारमा चिनाएको थियो, अन्तत होइन, त्यो भएको थियो। अब त्यसपछि म साहित्यमा हाम फालेँ भने जस्तो लाग्छ। यो प्रज्ञा प्रतिष्ठानले यो वार्षिक रूपमा कविहरूलाई कविता माग्छ नि, त्यो मागेर चाहिँ गर्दाखेरि मैले त्यसमा प्रतियोगितामा भाग लिएँ र म प्रथम भएँ त्यहाँ।
हजुर,
र अरू पनि प्रतियोगिताहरू यो नेपालभित्र भयो। म पढ्न चाहिँ इन्डियामा गएको हो। इन्डियामा म वृन्दावनमा बसेँ र त्यहाँ पनि ठुला ठुला चाहिँ कविता प्रतियोगिता हुन्थे, संस्कृतमा, हिन्दीमा, नेपालीमा। अब नेपालीमा चाहिँ हामी नेपालीहरूले गर्छौँ। अब हिन्दी र चाहिँ संस्कृतका कवि गोष्ठीहरूमा पनि मैले भाग लिएँ, तिनमा पनि मैले प्रथम पुरस्कार प्राप्त गर्ने सौभाग्य प्राप्त गरेको छु। यसरी मेरो साहित्य यात्रा भएको हो।
त्यसमा पनि तपाईँलाई कुनै घटनाले अथवा कुनै व्यक्तिको प्रेरणाले यो साहित्य लेखनतर्फ आकर्षित भएको थियो कि त्यो विगत सम्झँदै गर्दाखेरि?
होइन, मलाई यसो सम्झँदाखेरि म पहिले केटाकेटीमा भानुभक्त रामायण ठुलो अक्षरको छालाको चाहिँ कभर भएको त्यो चाहिँ हाम्रो घरमा थियो। त्यो मैले लुकी लुकी पढ्थेँ, किनभने मेरो बुवाले होइन अहिले नेपाली भाषाका किताब होइन, तैँले संस्कृत पढ्नुपर्छ, अमरकोश पढ, लघु कौमुदी पढाउनुहुन्थ्यो बुवाले आफै, त्यो पढ, यस्ता किताबमा नलाग भन्नुहुन्थ्यो। तर मलाई पढ्न भानुभक्तको रामायण लुकी लुकी भयो भने पढौँ पढौँ हुन्थ्यो। त्यसरी मैले नेपाली साहित्यको अध्ययन, कविताको अध्ययन गर्दा गर्दै मलाई आफैले चाहिँ छन्दमा त्यसरी भानुभक्तले लेखे जस्तै लेख्न पाए हुँदो भन्ने प्रेरणा आयो र मैले त्यसरी यो साहित्यमा आफूले लेख्ने यात्रा मैले त्यसरी गरेँ र मेरो पहिलो प्रेरणा भानुभक्तकै कविता हुन्।
हजुर, तपाईँले यति लामो समयसम्म यो साहित्य लेखन क्षेत्रमा अहिले पनि निरन्तर सक्रिय हुनुहुन्छ। अघि हामी संवादको क्रममा कुरा गर्दैथ्यौँ, अर्को कुनै कृति पनि लेख्ने तयारी अथवा लेखिरहनु भएको छ, त्यसबारे पनि केही कोट्याइदिनुहोस् न।
होइन, अब यसो छ, कवितामा मलाई यो भावना त आउँछ, कहिले रोक्न पर्ने अवस्था आउँछ, फुर्सद हुँदैन, कहिले त म लेख्छु। त्यो त्यसरी लेखेकामा मेरो दुई तीनवटा महाकाव्य तयार छन्। ती महाकाव्यहरू मैले छापेको छैन र त्यो छाप्नुपर्छ भनेर धेरैले मलाई प्रेरणा दिनुभएको छ र ती सम्भवतः निक्ललान् अब एक दुई वर्षभित्रै सबै। र मैले भाषा सम्बन्धी पद्यमा पनि जस्तो संस्कृतमा अमरकोश भन्ने छ, त्यो संस्कृतमा अमरकोश ज्यादै प्रख्यात छ, असाध्यै चाहिँ भारतमा पनि त्यसलाई पढाउँछन्, नेपालमा पनि पढाउँछन्।
हजुर,
त्यो शैलीमा नेपालीमा पनि शब्दकोश पद्यमा लेख्न सकिन्छ कि सकिन्न भन्ने मैले प्रयास गरेँ त मैले त्यो पनि सफल भयो जस्तो मानेको छु। तर त्यो छापेर बाँडेको छैन, समालोचकले त्यसलाई चाहिँ केही भन्ने पाएका छैन र यस्तो म प्रयोग पनि गर्छु कहिलेकाहीँ, त्यही हो।
यसरी हेर्दै गर्दाखेरि समसामयिक नेपाली साहित्यको अवस्थालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ, कस्तो छ अवस्था?
होइन, समसामयिक यो कस्तो छ भने समसामयिकमा राम्रा राम्रा कविहरू पनि निस्कनु भएको छ, लेखिरहनु भएको छ। त्यो एउटा अब अनेक थरी कविहरूले आफ्नो प्रयास गर्नुहुन्छ, कोही सफल हुनुहुन्छ, कोही सफल हुनुहुन्न, त्यो छँदैछ। तर नेपाली भाषाले साहित्यमा केही न केही उपलब्धि हासिल गर्दै अगाडि बढेकै अवस्था छ यो।
तपाईँको पहिलो जुन रचना थियो नि, जुन चाहिँ प्रकाशित भएको, त्यो रचनाको बारेमा थोरै बताइदिनुहोस् न। त्यो कौतूहलताको हिसाबले कसरी लेखन यात्रा सुरु गर्नुभयो?
होइन, मेरो चाहिँ रचना भएको चाहिँ पहिलो प्रकाशित पनि त्यही प्राकृत पोखरा हो।
हजुर
त्यो प्राकृत पोखरा चाहिँ प्रकृतिको, पोखराको प्रकृति अत्यन्त मलाई सुन्दर लाग्यो। मेरो जन्मभूमि पनि त्यही हो। मेरो घरबाट माछापुच्छ्रे लगायत हिमालहरूका चुचुरा, त्यहाँ अन्नपूर्ण हिमाल, यो सबै दृश्यले मलाई प्रेरित गर्यो र मैले पहिले त प्राकृत पोखरैमा कविता बनाएँ, त्यहीँ त्यसैमा चाहिँ हिमालयको वर्णन गर्न पाएँ, मैले गरेँ। कति राम्रो भयो कति राम्रो भएन भन्ने कुरा त छँदैछ, तर मेरो त्यही किताबले मदन पुरस्कार पायो। यसले मलाई एउटा प्रेरणा दियो, किनभनेदेखि मैले लेखेको पनि त राम्रै हुँदो रहेछ भन्ने मलाई चाहिँ पर्यो। र अर्को चाहिँ मलाई के भयो भने राजाले महेन्द्रले त्यतिखेर कविताको शीर्षक दिएर अथवा केही चाहिँ लाइन के भन्छन् त्यसलाई भने समस्यापूर्ति, यही लाइनमा अब कविता लेख भनेर दिइने त्यो हुन्छ। हो, त्यो समस्यापूर्तिमा मैले लेखेँ एउटा प्रज्ञा प्रतिष्ठानले दिएको। त्यो प्रज्ञा प्रतिष्ठानले दिने पनि राजासँग आएर लिने चलन थियो र त्यो राजाको चाहिँ मैले समस्यापूर्ति लाइनमा मैले थपेँ। त्यो थपेर म त्यहाँबाट प्रथम भएँ। त्यहाँ मलाई पुरस्कार राजाकै हातबाट प्राप्त भयो, वीरेन्द्रको हातबाट।
हजुर,
र ती सबै मलाई जे जे मैले गरेको छु तिनमा प्रेरणा त पाइरहेको छु, मैले बरु धेरै गर्न सकेको छैन।
यो तपाईँले जुन मदन पुरस्कार प्राप्त गर्नुभयो प्राकृत पोखरा खण्डकाव्यमा, यो मदन पुरस्कार प्राप्त गरिरहँदाखेरि तपाईँ आफूले कस्तो महसुस गर्नुभयो?
पोखरामा।
एक हिसाबले भन्ने हो भने मदन पुरस्कार एउटा सीमित वर्गमा केन्द्रित छ भन्ने गरिन्छ, तपाईँ मोफसलमा हुनुहुन्थ्यो, त्यहाँबाट तपाईँले यो पुरस्कार प्राप्त गरिरहँदाखेरि कस्तो महसुस गर्नुभयो?
हो होइन, म त चाहिँ म त कति भने म त्यो लायक अहिले होइन कि भनी ठानिराखेको बेलामा त्यो पुरस्कार पाउँदा म त गदगद भएँ, एकदम आनन्द भयो, एकदम प्रशंसा गरेँ। जसले मूल्याङ्कन गर्नुभयो उहाँहरू जो भए पनि मैले त चिनेको थिइनँ, मैले प्रशंसा गरेँ। म पुरस्कार बुझ्न आएँ। आउँदाखेरि मेरो आमालाई चाहिँ यो हवाईजहाजमा चढ्ने रहर थियो। त्यतिखेर चाहिँ बाटाघाटा अलि सजिला थिएन, हवाईजहाज पोखराबाट काठमाडौँ आउँथ्यो। त्यसमा चाहिँ म आमालाई लिएर आएँ। पुरस्कार बुझेको आमाले हेर्नुभयो, आमा असाध्यै खुसी हुनुभयो। मैले जीवनमा बुवा आमालाई मैले दिने आनन्द मध्येको त्यो एउटा आनन्द जस्तो लाग्यो मलाई। बुवाले अलि स्वास्थ्यले कारणले आउन सक्नु भएन, तर आमालाई मैले चाहिँ त्यो पुरस्कार बुझेको दृश्य।
देखाउने मौका पर्यो।
मदन पुरस्कार प्राप्त कृति प्राकृत पोखरा खण्डकाव्य छ, त्यसबाट केही अंश या केही हरफ तपाईँकै आवाजमा यही अवसरमा सुनौँ न।
यो प्राकृत पोखराको केही श्लोकहरू, केही चाहिँ त्यहाँको उक्तिहरू यहाँले चाहिँ सुन्न इच्छा गरेको धेरै राम्रो लाग्यो मलाई। अब त्यो चाहिँ म कुनै चाहिँ सम्झेर भनौँला, कुनै चाहिँ यहाँ किताब साथमा छ त्यो किताबबाट पनि भनौँला। यो मेरो यो किताबको कस्तो भएछ भने यो प्राकृत पोखरा यसलाई संस्कृतमा अनुवाद गर्नुभएको छ एकजना विद्वानले, उहाँ लक्ष्मीकान्त पन्थी हो उहाँको नाम। उहाँले संस्कृतमा यति राम्रो अनुवाद गर्नुभएको छ, यो उहाँले छापेको किताब मसँग अहिले आएको छ। अनि अहिले यस्तै एकजना अर्को विद्वानले, धनकुटाको विद्वान हुनुहुन्छ, उहाँ पढाउनुहुन्छ, प्राध्यापक प्राडा हुनुहुन्छ, उहाँले अङ्ग्रेजीमा अनुवाद गर्नुभएको छ। यो प्राकृत पोखरा अलिकति लोकप्रिय छ, त्यसो भएर अङ्ग्रेजीमा अनुवाद गर्नुभएको छ। यो किताबको यो लोकप्रियताले अङ्ग्रेजीमा अनुवाद गरेको, अनि हिन्दीमा पनि एकजना बद्रीनाथ के भन्ने मान्छेले मलाई फोन गर्नुभएको छ, मैले यसलाई हिन्दीमा अनुवाद गर्न अनुमति पाऊँ भन्नुभएको छ।
हजुर,
यो भएको हुनाले यो किताब चाहिँ अलिकति लोकप्रिय पनि भयो र यसको चाहिँ म केही श्लोक सुनाउँछु है।
हुन्छ।
देशभक्तिका कुरा पनि छ यसमा।
हजुर
नेपाल भन्ने एउटा स्वर्गै लेखेको छु मैले, त्यसमा चाहिँ देशभक्तिका कुरा छन्। देशभक्तिको क्रममा मैले नेपाली जनताको प्रशंसा गरेको छु है। यहाँ चाहिँ धार्मिक विवाद छैन, एउटा ठुलो कुरा छ नेपालको, त्यो मैले यसमा चित्रण गरेको छु है।
हजुर
त्यो ती श्लोकहरू मध्येमा केही भनौँला। नेपाल नामको टिकी पहिरिन्छिन् जो वसुन्धरा, त्यही टिकीको पनि टिकी हो यो सुन्दर पोखरा है। यो चाहिँ नेपाल भन्ने स्वर्गमा आएको होला। र सधैँ हाँसिरहे जस्तो सधैँ पूर्ण हराभरा, विधाताले सिँगारेको अति दिव्य छ पोखरा है। यो छ। अब यिनै यस्तै यस्तै छन्। अहिले मैले यहाँ किताब ल्याएको थिएँ, आँखालाई चाहिँ सहायता भएन, चस्माको अभाव हो र यही हो।
हजुर। यो यसरी साहित्य क्षेत्रमा लागिरहँदाखेरि अहिलेका पुस्ताहरू जुन नेपाली साहित्यतर्फ पढ्न या लेखनमा पनि त्यति रुचि नराखेको हो कि जस्तो पनि हामी देख्न सक्छौँ।
त्यस्तो पनि छ, तर रुचिमा लागेका मान्छे पनि छन्।
हजुर,
यो सबै पक्ष विपक्ष छ त्यहाँ, तर अलि मैले चाहे जस्तो साहित्यमा आएनन् कि भन्ने त म पनि सोच्ने गर्छु।
त्यसमा के को कमीले हो अथवा यो पुस्ताप्रतिको त्यो चासो नै हराउँदै गएको हो साहित्यतर्फ?
होइन, चासो त हराउनु नपर्ने हो, सबै शिक्षित हुँदै गएका छन् होइन। अब पहिले पढेको मान्छे थिएनन्, अक्षरै नचिन्ने, अक्षरै लेख्न नजान्नेले के लेख्नु बिचरा होइन। अहिले त अक्षर लेख्न जान्ने होइन, विचारका लागि शब्द रोज्न जान्ने सङ्ख्या त प्रशस्त छ नि। यति अलि धेरै देखिन्छ कि भन्ने आशा हो हामी सबैको।
त्यो भावना चाहिँ पोख्न नसकेको अवस्था हो अहिलेको पुस्तामा।
त्यहाँ त्यो भावना अलिक किन चाहिँ यसो जस्तो भनौँ न, अब यो एउटा जमाना आयो नि, अब लेखनाथ होइन, त्यस्तो उच्च कोटिको कवि जन्मनु हो होइन, महाकवि लक्ष्मीप्रसाद देवकोटा त्यस्तो उच्च यस्तो चाहिँ ठुला मान्छेहरू अहिले किन नदेखिएका होलान् भने जस्तो भइरहेको छ मलाई पनि है।
हजुर हजुर
तीभन्दा त धेरै चाहिँ शिक्षित, धेरै अब लेखनाथले चाहिँ नि मध्यमा होइन, मध्यमा मात्रै पढ्नुभएको, बालकृष्ण समुले उहाँले पनि माथिल्लो छैन शिक्षा त लिनुभएको होइन, डिग्री यसो उसो त उहाँले गर्नु भएन। तर त्यो बेलाका त्यति ठुला कवि जन्मे जसको हामी अहिले हेर्दाखेरि पनि आहा भन्छौँ, त्यसमा पढ्यौँ। समालोचकहरूले पनि बडा उत्कृष्ट ग्रन्थमा समालोचना गरेका छन्, खुसी भएर गरेका छन् होइन। लेखनाथको महाकवि लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम छन् नि, अब सूर्यविक्रम ज्ञवाली, अब उहाँहरूले लेखेका कुराहरू त्यतिखेर स्तरीय माथिल्ला देखिए, अहिले त्योभन्दा माथिल्लो कृतिहरू आउनु पाए हुन्थ्यो भन्ने लाग्छ, भएको अलि छैन।
हजुर हजुर। अब थोरै चर्चा गरौँ यो पछिल्लो समय समालोचनामा कतै विवाद कतै नकारात्मक कुराहरू पनि हामी सुन्न सक्छौँ।
हो
खासमा साहित्यमा समालोचना त हुनुपर्छ, आवश्यक छ।
हो होइन, समालोचना चाहिँ अझै राम्रै अझै हुन सकेको छैन, अझै राम्रो हुनपर्ने हो, अहिले छैन।
हजुर,
त्यो कुरा चाहिँ त अब के कारणले यस्तो भयो भन्ने विचारै गर्नुपर्ने छ होइन त।
त्यो एउटा कुनै पनि कृतिमाथि अथवा कुनै पनि लेख रचनामाथि समालोचना गर्दाखेरि कस्ता विषयलाई चाहिँ ध्यान दिनुपर्छ एकजना समालोचकले, जसले गर्दा सर्जकको पनि मन नदुखोस् अथवा सर्जकले लेखेको कुराको पनि न्याय होस् र सही ढङ्गले त्यसको विश्लेषण हुन सकोस्।
होइन, अब यसो छ हो, हो, त्यो चाहिँ अलि भएको छैन, म पनि मान्छु त्यो कुरा, अलि भएको छैन, हुनुपर्छ, हुनुपर्ने कुरा त्यही हो, तपाईँले भनिसक्नुभयो। अब मैले त्यसमा
यो त्यसो भए हामी के भन्न सक्छौँ त अहिले नेपाली समालोचना कुन चरणमा पुगेको छ अथवा अहिलेको चरणलाई के मान्ने त हामीले?
होइन, अहिलेको चरण चाहिँ नि उकाली ओह्रालीमा पर्छ कि जस्तो लाग्यो क्या। अलि माथिल्लो स्तरको हृदयचन्द्र होइन, कृष्णचन्द्र, अब यस्ता यस्ताले समालोचना पनि गरे, अनि रामकृष्ण शर्मा विदेशमा बसेर उहाँले गर्नुभयो।
हजुर
त त्यस्ता समालोचनाहरू अलि स्तरीय छन् ती। त त्यही स्तरीयता अहिले पनि कसैले लेख्नुभएको छ कि म अलि नपढेर पनि हो कि मैले नजानेको पनि हुनसक्छ है, त्यसमा म क्षमा याचना गर्छु। अहिले अलि स्तरीय समालोचना नआएको फिलिङ हुन्छ मलाई, त्यो छ, त्यो अब अवश्य त्यो अगाडि बढाउनुपर्छ।
हजुर। अब कुरा गरौँ साहित्यलाई हामी समाजको ऐना नै भन्ने गर्छौँ।
हो नि,
समाजमा देखिने घटना परिघटनाहरूलाई एउटा सूत्रबद्ध ढङ्गले, लयबद्ध ढङ्गले चाहिँ साहित्यका विभिन्न विधा मार्फत प्रकट गरिँदै आइन्छ।
हो, हुन्छ, हो।
यसमा तपाईँको दृष्टिकोण चाहिँ कस्तो छ? साहित्य खासमा के रहेछ त? यो लामो अनुभव तपाईँले।
होइन, साहित्य भनेको त्यही नै हो जुन तपाईँले भन्नुभयो कि त्यो समाजको ऐना हो, समाजको दर्पण। साहित्य अहिले पनि साहित्य कस्तो लेखिनुपर्छ भन्दाखेरि मैले भने भने नि समाजको दर्पण बनाएर लेख्नुपर्छ है, समाजको चित्रण त्यहाँ आउनुपर्छ र त्यो चित्रण पनि कस्तो हुनुपर्छ, दुई थरी छ। एक थरी चाहिँ नि साहित्यकारहरू अलि विकृतिको बढी गर्छन्, त्यसलाई चाहिँ यथार्थवादी समालोचना भनिन्छ, विकृतिको अलि त्यहाँ अध्ययन गर्न पाइन्छ। एक थरी चाहिँ आदर्शवादी भन्छन्। म अलि आदर्शवादी चाहिन्छ कि यतिखेर हाम्रो नेपालमा भन्ने भावनामा छु म। त्यो मेरो कमजोरी पनि होला, नबुझेको पनि होला, तर के भने यो समाजलाई उठाउनु पर्यो नि। उठाउन पर्दाखेरि चाहिँ एउटा यस्तो किताब आओस् कि त्यो किताबको चाहिँ एउटा हिरो होस्, कोही नायक होस्, त्यो नायकले चाहिँ एकदम गर्नै नसकिने कुरामा नि एकदम राम्रो त्याग गरेको, यस्तो गरेको चाहिँ कि आहा आहा भन्दै पाठक पढ्दै जाओस् र आफ्नो जीवनमा पनि त्यसबाट केही सिक्न पाओस् कि मैले चाहिँ अब त्यही गर्छु भन्नुहोस् उसले।
हजुर
त त्यस्तो चाहिँ नि आदर्शवादी हो त्यो चाहिँ होस्, अथवा यथार्थवादी पनि चाहिन्छ, जुन जाँड रक्सी यताउति बिग्रिएका, धुम्रपान अथवा केहीले बिग्रिएर चाहिँ उनको जीवन बर्बाद भएको त्यो पनि त प्रेरणादायी हुन्छ। त त्यस्तो पनि आओस्। यो दुवै थरी यथार्थवादी, आदर्शवादी यी साहित्यमा आवश्यक चिज हुन्, तिनलाई हामीले स्वागत गर्नुपर्छ, त्यस्तो बनाउने कोसिस गर्नुपर्छ, जसले गर्नुभएको छ तिनलाई धन्यवाद दिनुपर्छ भन्ने गर्छु म।
हजुर। अब हामी भाषाको शुद्धता अथवा भाषाकै विषयमा केन्द्रित भएर केही चर्चा गरौँ। यो भाषाको शुद्धता र प्रयोगको सम्बन्धमा पनि तपाईँको आफ्नो धारणा या विचार चाहिँ के छ, त्यसबारे केही बताइदिनुहोस् न।
मेरो विचार, म त अहिले विवादमा छु, तपाईँहरूलाई थाहा नभएको भए हो। कहीँ चारजना प्राध्यापकहरू बसेर गफ गर्नुभयो भने त्यहाँ अवश्य मुकुन्द शरण भनेर आएको हुन्छ।
हजुर
त्यो एकदमै व्यापक छ भनेको त होइन, तर केही मात्रामा यसरी चर्चामा चाहिँ गाली गरिने पात्र मध्येमा म छु। किनभने मैले के भनेको छु भने अहिले हाम्रा नेपाली भाषाको शब्दको वर्णविन्यासको बारेमा चाहिँ केही विद्वानहरूले के भन्नुहुन्छ भने हामीले चाहिँ जुन शब्द हिन्दीमा दीर्घ लेख्छन् त्यसलाई हामीले ह्रस्व बनाऊँ भन्ने एउटा धार छ। अब जुन हिन्दीमा दीर्घ लेखिन्छ त्यसलाई ह्रस्व लेखौँ, जुन शब्द यो यस्तो आउँछ त्यसलाई अर्को रूप बनाइदिउँ भन्ने त्यो भन्छन्। त्यो कुराको म विपक्षमा छु। मैले चाहिँ नि हिन्दीसँग अथवा बङ्गालीसँग अथवा संस्कृतसँग हामीले सिक्ने कुरा धेरै छन्। अहिले उनीहरूले गरेको विपक्षमा सोच्न पर्ने बेला छैन। हामी एकदम शुद्ध भाषाको प्रयोग गर्नुपर्छ र त्यो हामीले सिक्नुपर्छ। हामीसँग ती शब्द नेपाली भाषामा नआएका शब्द पनि हामीले हिन्दीबाट पनि ल्याउनु हुन्छ, ल्याउने, बङ्गालीबाट पनि ल्याउने, होइन, संस्कृतबाट त ल्याइरहेका छौँ। संस्कृतका त हामीले लगभग 60% शब्द अहिले प्रयोग गरिरहेका छौँ, होइन, र त्यो गर्ने। तर त्यहाँ अरू भाषा भनेर चाहिँ त्यसो त्यो आँखाले नहेर्ने, हाम्रो भाषामा ती शब्द चलेका छन् र भिज्छन् भनेदेखि आउन दिने र शब्द सम्पन्न शब्दको समृद्धि बढाउने काम आवश्यक छ, गरौँ यो बेलामा भन्ने मैले सोध्छु। तर त्यो मेरो सोचाइका पक्षमा पनि सबैले गर्नुभएको समर्थन भनेको छैन। मैले समर्थन गर्ने पनि प्रशस्त हुनुहुन्छ, त्यो कुरा ठिक होइन भन्ने पनि हुनुहुन्छ। यही हो, भाषामा यो भइरहेछ।
हजुर। त्यसमा पनि जस्तै नेपालभित्रै पनि राष्ट्रभाषाका नाममा विभिन्न भाषाहरू प्रयोगमा आइरहेको पाउँछौँ हामीले। अहिले त राज्यले नै राष्ट्रभाषालाई राष्ट्रिय भाषाको रूपमा अगाडि बढाएको पाउँछौँ। यो तपाईँले अघि जुन कुरा गर्नुभयो हिन्दी या अन्य देशका भाषाहरूलाई पनि नेपाली भाषामा कसरी समावेश गर्ने या कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा कुरा गर्नुभयो।
होइन, उनका शब्द जुन हामीलाई सहायता गर्ने आउँछन् तिनलाई हामीले प्रयोग गर्ने, त्यसले हाम्रो शब्द कोष बढ्छ है, शब्दको सम्पदा सम्पन्न हुन्छ, त्यो गर्ने।
हजुर,
तर सकभर हाम्रा शब्द चाहिँ शब्दहरू विलोप लोप हुने अथवा हराउने अथवा चाहिँ तिनीहरू उपेक्षित भएर अलि कुण्ठित भएर बस्न पर्ने त्यो अवस्था आउन दिन हुँदैन।
तपाईँले भन्नुभएको जुन भाषाको प्रयोग छ नि, त्यसले फेरि नेपाली भाषालाई नै कमजोर बनाउने हो कि अन्ततोगत्तो, जसरी आयातित भाषा अथवा आयातित शब्दहरूलाई चाहिँ प्रयोग गर्दाखेरि त्यसबारे चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, होइन, त्यस्तो छ। हाम्रा शब्द छन्, हाम्रा शब्दलाई हामीले चाहिँ जोगाउँदा जोगाउँदै पनि शब्द त आयातित भइहाल्छन्। त्यो के छ भने यो समाजको प्रवृत्ति हो। शब्द आयातित शब्द चाहिँ समाजले बोल्छ, बोल्दा बोल्दै हामी त्यो सुनेपछि अपनाउन मन लाग्छ, त्यो त भइहाल्छ। त्यसमा चाहिँ नि हामी अगाडि बढ्न हुन्न भनेर रोक्न पनि सकिन्न। अब हाम्रा शब्द हामीले चाहिँ नि इन्डियामा पुर्याउन सक्यौँ भने, जस्तो एउटा कुरा म पहिले इन्डियामा पढ्न जाँदाखेरि दिदी शब्द त्यहाँ चल्दैन थियो है, अहिले दिदी शब्द हिन्दीमा प्रशस्त छ। अब त्यो दिदी शब्द चाहिँ गुजरातीमा पनि छ। अब गुजराती भाषा देवनागरी लिपिमा लेखिँदैन, अलिक फरक लिपिमा छ। फरक लिपिबाट चाहिँ स्वाट्ट शब्द आउन गाह्रो मान्छ भनेका छन् भाषा वैज्ञानिकहरूले। त्यसो भएर नेपालीमा यो देवनागरी चल्छ, हिन्दीमा पनि देवनागरी चल्छ। अब यहाँको दिदी चाहिँ सिक्न उनीहरूलाई सजिलो भएछ है। अब त्यो उनीहरूले प्रयोग गरेका छन्, अब हामीले पनि उनीहरूका शब्द ल्याएका छौँ। त ल्याउनु हुन्छ भन्छु म, दिन पनि हुन्छ। आदान प्रदान त भाषाहरूमा भइदिएको जाति हो र त्यसको पक्षमा लाग्नु जाति होला कि भन्छु म।
हजुर, हामीसँग समयको पाबन्दीले गर्दाखेरि धेरै कुरा हामी चाहेर पनि समेट्न सक्दैनौँ, तर पनि केही कुरा अझै गर्नै बाँकी छ।
हो,
अब तपाईँको जुन लेखन सिर्जना क्रमको केही चर्चा गरौँ होइन, कृतिहरू निकालिरहनु भएको छ, लेखिरहनु भएको छ, अहिले यो उमेरमा पनि तपाईँ उत्तिकै सक्रिय हुनुहुन्छ। अहिले यी हाम्रो स्टुडियोसम्म आएर रेकर्ड गर्ने यो अवसर हामीलाई उपलब्ध गराउनु भएको छ। तपाईँ आफूले कुनै क्षण यस्तो अवस्थामा पुग्नु भएको छ जुन चाहिँ सिर्जनात्मक अवरोध हुने गरी तपाईँको परिवेश अथवा तपाईँलाई त्यसरी लेख्दा लेख्दै रोकिनु परेको त्यस्तो अवस्था भोग्नु भएको छ, कस्तो छ?
त्यस्तो अवस्था त स्वास्थ्यको कारणले त भइरह्यो होला, तर मलाई रोक्न पर्ने अवस्था दबाब आएको छैन।
हजुर, मैले भन्न खोजेको जस्तै सिर्जना गरिरहँदाखेरि कुनै कुरा सोच्यो, यो कुरामा म यसरी लेख्छु भनेर तपाईँले अगाडि बढिरहँदाखेरि त्यो बिचैमा गएर अल्मलिने या रोकिने त्यस्तो पनि महसुस गर्नुभएको छ कहिलेकाहीँ?
होइन, त्यस्तो महसुस त गरेको छैन। तर कस्तो छ भने मैले एउटा लहर आउँछ लेख्ने है, कविता लेख्ने, काव्य लेख्ने, त्यो काव्यको लहर चाहिँ नि लेख्दै गयो लेख्दै गयो, अनि केही काम आउँछ नि त।
हजुर,
त्यो काम अब कसैको बिहाको तयारी गर्नु परेको छ, कसैको व्रतबन्धको तयारी त्यतापट्टि डाके जानु पर्यो, अनि त्यो लेख्दा लेख्दै त्यहाँ अवरोध भयो। त्यो जस्तो आनन्द लाग्छ लेख्दाखेरि, त्यो आनन्दले बगेको बेलामा कसैले बोलायो र नगई नहुने भयो भनेदेखि बडा पिर पर्छ है। आहा, कस्तो म आइरहेको थियो, बगेको थियो, अब बोलाएँ, अब फेरि यो लहर आउला कि नआउला भन्ने हुन्छ। अनि फेरि पछि आउँदैन, त्यो नआएर रोकिएरै बस्छ। मेरा चाहिँ महाकाव्यहरू छन् अप्रकाशित, तिनीहरूमा त्यस्तै भयो, मलाई बगेर गएको थियो, अब चाहिँ अवरोध एउटा केही कामले पर्यो, अनि त्यसपछि फेरि त्यसलाई अगाडि बढाउँछु भन्छ, बस्यो, बस्दाखेरि चाहिँ आज आएन भनेर उठ्छु। त्यस्तो हुँदाखेरि चित्त अलि अल्मलिन्छ, दुःख लाग्छ। त्यो
त्यसरी कृतिहरू, धेरै कृतिहरू चाहिँ तपाईँको अप्रकाशित या पूर्ण हुन सकेका छैनन्।
नसकेका छन्। अब फेरि त्यो किताबहरू पुराना पाण्डुलिपिका कापीहरू यसो खोलेर चाहिँ पढ्दै जाँदाखेरि त्यही बेलामा आउनुपर्छ क्या।
हजुर
त्यही आफूले जहाँसम्म लेखेको छु त्यो पढ्दै जाँदाखेरि अनि लेखौँ लेखौँ आइहाल्छ, त्यस्तो भएर अगाडि बढ्छ। अनि फेरि आएन त्यो तरङ्ग भने जुन तरङ्गमा छोडिएको हो त्यो तरङ्ग मलाई पश्चातापको तरङ्ग हुन्छ। कस्तो बेला कति बगिरहेको थियो, कस्तो चाहिँ मेरो त्यो प्रवाह कता गयो, त्यो एकदम पीडै हुन्छ, त्यो पीडा हुन्छ त्यो।
हजुर, अब थोरै भावी पुस्तालाई सन्देश दिने थोरै कुरा गरौँ, जो साहित्यमा लाग्न या साहित्यमा लागिरहनु भएको पुस्ता छ, नयाँ पुस्ता, त्यो नयाँ पुस्तालाई चाहिँ तपाईँ एकजना अनुभवी, लामो समय यही क्षेत्रमा लाग्नु भएको हिसाबले एउटा नयाँ लेखकले कसरी आफ्ना सिर्जनाहरू अगाडि बढाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
एउटा कुरा नयाँ लेखकहरूलाई मलाई के सल्लाह दिन मन लाग्छ भने, मैले पहिल्यै चाहिँ नि यसो आफ्नो अनुभव सुनाउनु त हो।
हजुर
म चाहिँ नि लक्ष्मीप्रसाद देवकोटाका किताबहरू पढ्दा पढ्दै त्यही छन्दमा लेख्न आउने मलाई है। भानुभक्तको चाहिँ नि मैले भने रामायण पढ्दा पढ्दै त्यो त शार्दुल विक्रीडित छन्दमा धेरै छ, अरू छन्द पनि छन् त्यहाँ, त मलाई त्यहाँ शार्दुल विक्रीडितको चाहिँ लाइन आइहाल्यो क्या, त्यो प्रेरणा दियो पढेको किताबले। त्यसरी दिन्छ बाबु हो भन्छु म तिनीहरूलाई, तिमीहरूले पढ, देवकोटाका किताब पढ, लेखनाथका पढ। त्यो तरुण तपसी चाहिँ नि पढ्दै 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 गयो कसैले भने त्यसले फेरि लेख्ने त्यहाँ तरङ्गभित्रबाट आउँछ। त्यो आएको तरङ्गमा त्यो कुन छन्दमा लेखनाथले लेखेका छन् त्यही छन्द आउँछ पहिले। त्यस्तो प्रेरणादायी हुन्छन् ठुला लेखकका किताब पढ्नेलाई त्यो प्रेरणा आउँछ। त त्यो प्रेरणाले जुन आउँछ नि शब्दहरू आउँछन्, त्यो छन्द मिलाउन पर्नेलाई त्यहाँ छन्द यस्तो अवस्थामा लेखनाथले यस्तो मिलाएका छन् भन्ने जान्दछ, अनि त्यसले त्यस्तै शब्द प्रयोग गर्न खोज्छ। त त्यसो भएको हुनाले ठुला बडाका किताब बालकृष्ण समका, देवकोटाका, लेखनाथका होइन, शम्भु प्रसाद गेवाली यस्ता ठुला लेखकहरूले चक्रपाणी चालिसे उहाँहरूका चाहिँ कविता पढेपछि त्यो कवि मान्छे छ भने त्यसलाई कविता आउँछ, त्यो उसको कविताको शैली नै आउँछ, यहाँभित्र आएर बस्छ अनि त्यहाँबाट चाहिँ त्यो लेख्छ, त्यो लेखेको राम्रो हुन्छ।
हजुर।
र त्यसो भएको हुनाले पढ्नुपर्छ, कविहरूका कविता पढ्नुपर्छ, कवि हुनेले उपन्यासकारका उपन्यास पढ्नुपर्छ, उपन्यासकार हुनेले कथाकारको, त्यो एकदम आवश्यक पर्छ।
अब यो बसाइका क्रममा मैले सोध्न छुटाएको कुनै विषय अथवा आजको यो संवादका क्रममा यो विषय चाहिँ भन्न पाएको भए हुन्थ्यो, त्यस्तो कुनै विषय छ भने अथवा त्यस्तो कुनै सन्दर्भ छ भने?
त्यस्तो चाहिँ अब यहाँबाट उठेर हिँडेपछि पनि या यो कुरा पो उठाउनु पाएको भए हुन्थ्यो भन्ने त हुन्छ, तर अहिले आएको छैन त्यस्तो विचार। राम्रो प्रश्न गर्नुभएको छ यहाँले, यहाँलाई धेरै धन्यवाद दिनु मन लागिरहेको छ। र यो मौका, यस्तो मौका चाहिँ हामी मोफसलमा हुने मान्छेलाई, अब बुढोसकालको बुढालाई ल्याएर यहाँ गर्न त गाह्रो होला, तर यस्तो चाहिँ सम्पर्क, यस्तो यहाँ यस्तो बोल्न पाउने, मनमा कहिले काहीँ कस्ता कुरा आउँछन्, कहिले ती हामी त कुण्ठित हुन्छौँ बाहिर बसेका, यहीँ काठमाडौँमा बसेका कुण्ठित हुन अलि पर्दैन, यहाँका त फोन गरेपछि बोलाउन सकिन्छ।
हजुर
अब हामीसँग चाहिँ नि अलिक गाह्रो पनि पर्छ, तर यहाँ पनि काठमाडौँमा पनि कोही चाहिँ छन् होला, त्यो अलिक बढीभन्दा बढी लेखकहरूसँग सम्पर्क गरेर तिनीहरूले मनमा कुण्ठित विचारहरू यहाँ आउने व्यवस्था भइदिए उनीहरूको पनि उत्कण्ठा मेटिन्छ, उनीहरूले धेरै काम गर्न सक्छन्, उनीहरूमा देशलाई पनि फाइदा हुन्छ, श्रोताहरूलाई पनि फाइदा हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। अब जाँदा जाँदै अघि हामीले अनौपचारिक रूपमा त कुरा गरेका थियौँ, तपाईँले कुनै कृति ल्याउँदै हुनुहुन्छ यही वर्षमा भन्ने केही कुराहरू गरेका थियौँ, त्यसबारे पनि जाँदा जाँदै थोरै बताइदिनुहोस् न, जति खुलाउन मिल्छ।
गरेका छु। ती बारेमा अहिले त्यो विषयमा म केही नभनौँ है, किनभने मैले ल्याउन सक्छु सक्दिनँ सोच्दैछु, र सकेँ भने अहिले म अब मलाई अनुभव क्या कस्तो अनुभूति भइरहेको छ भने अब त म लेख्न सक्दिनँ कि अब त बुढो भएँ, अब धेरै वर्ष फेरि बाँचिएला नबाँचिएला भन्ने हुँदाखेरि ती किताबहरू सम्झन्छु मैले होइन।
हजुर
अहो यी किताबहरू त त्यहाँनिर टुहुरा परे, अब यिनीहरूलाई चाहिँ कसरी निकाल्ने, निकालिहाल्नुपर्छ भन्ने एकदम आउँछ उत्साह भनौँ कि एकदम प्रेरणा आउँछ। अब त्यो कुरा मैले अहिले भनेको हो। त्यसमा मेरा चाहिँ नि अब अहिले मसँग आएका मेरा भाइका छोरा कोभिड शरण, अब उनले चाहिँ नि प्रेरणा गर्छन् मलाई धेरै जसो। त्यसै गरी अरू पाठकहरू पनि छन्, सौरभक्त भन्ने एउटा साहित्यकार छन् पोखरामा, उनले पनि चाहिँ त्यो हजुरका किताब कसरी निकाल्ने होला, निकाल्न पर्यो भनिरहन्छन्। त्यस्तो चाहिँ नि अवस्था छ, निकाल्न पर्ने छ। अब निकालौँ निकालौँ भन्ने साथीहरू पनि छन्, अब प्रेरणा पनि छ, अब कसो हुन्छ।
हजुर, हुन्छ। महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँसम्म आइदिनु भयो, स्टुडियोसम्म आएर यो संवाद गर्ने अवसर दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम यहाँलाई धेरै धन्यवाद छ मलाई भन्दा, किनभने यहाँले मलाई बोलाइ बोलाइ ल्याउनु हो नि त होइन। यहाँ म स्टुडियोमा यो विचार लिएर आएकै थिइनँ, तर स्टुडियोमा आएँ, तपाईँले देखेपछि परिचय भएपछि तपाईँले यहाँ समय दिइहाल्नुभयो र यो यसको लागि धन्यवाद छ। र मैले यो प्राकृतिक पोखराका श्लोक केही सुनाउन खोजेका थिएँ, मलाई चाहिँ नि चस्माले पनि साथ दिएन र यो फेरि कुनै मौकामा सुनाउने इच्छा छ, सुनाउँला। फेरि फेरि यस्तो मौका पायो, मेरो स्वास्थ्यले दियो र आउनु पाएँ भनेदेखि म यहाँसँग भेट होला, यो सदुपयोग गर्न पाउँला भन्ने मलाई लाग्छ। आजको लागि धेरै मलाई अवसर दिएकोमा धन्यवाद छ यहाँलाई।
हजुर, यो उमेरमा पनि यस्तो सक्रिय सहभागिता जनाएर यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो प्राज्ञ मुकुन्द शरण उपाध्याय। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो साहित्य संसार 2023@gmail.com मा इमेल पठाएर जानकारी दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र पराग पोखरेल सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।